यो गाउँलेहरूलाई पैसा नदियो आफैलाई गाह्रो, आएर रुन्छन्, हातले दियो खुट्टालाई साह्रो। अनि खप्परे, त्यो श्याम भण्डारीले के भन्यो?
मुखिया बा, त्यसकी आमा बिरामी छ अरे, हस्पिटल गएको छ।
आफ्नो घरको कुरा घरमै राख्नु भनेर, तर तिमीहरूले त त्यो सेतै फुलेको मर्न नसकेका बुढोलाई कुरा लाएर छोड्यौ होइन? को पर्छ त्यो बुढो? तिमीहरूको को पर्छ?
त्यत्रो पैसा हराएको कुरा त तपाईँलाई पनि थाहा छँदैछ। उता छोरा पनि मसँग रिसाएर नबोल्नु भएको कुरा पनि तपाईँलाई थाहा छँदैछ। त्यही भएर म त के गरौँ कसो गरौँ भएर एकदमै बिरह चल्यो।
त्यो पूजाको हराएको पैसा नि पक्कै पनि त्यही हुनुपर्छ। त्यो पैसा हराएकै होइन, आमाले लगेको हो।
तिमीले भने जस्तै मलाई पनि त्यस्तै लागेको छ ममता। तर आमाले बुहारीको पैसा त्यसरी चोरेर खानु त नपर्ने हो।
मेरो पनि त भतभती पोलेर सहनै नसक्ने भएर दुखेको छ नि।
यस्तो हुँदा पनि काम गर्नुपर्ने है दिदी?
बहिनी, यस्तै हो, आफ्नो आमा नभएर सौतेनी आमा परिसकेपछि पाउनु पर्ने दुःख नै यही हो।
जेसुकै होस्, बाहिर जान्छु, जे जे मन लाग्छ त्यही त्यही मिठो मिठो खाएर आउँछु। पैसा नभए पो पिर हुन्थ्यो, पैसा छँदैछ, के को पिर? घरमा मात्रै कति बसिराख्नु।
अबदेखि त काहीँ पनि निस्किन पाउँदिनस्, यदि काहीँ जानु पर्यो भने मलाई सोधेर जा भनेर भन्नुभयो। त्यसपछि फेरि तपाईँले फोन गरिहाल्नुभयो। अब यहाँ आउँछु भन्यो भने त आमाले आउनै दिनुहुन्न।
ज्यान यहाँ भए पनि मन चाहिँ घरमै पुगिरहेको छ। घरकै तनाव छ। यस्तो तनावमा बसेर कसरी काम गर्नु? राम्रोसँग काम गर्ने वातावरण नै छैन। फेरि यहाँ कति दुःख कष्ट गरेर रगत पसिना बगाएर पैसा कमायो, फेरि घरमा पठायो।
ए पक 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 पक, मैले तेरो कुरा बुझेँ। तँलाई के लाग्यो मैले तेरो पैसा चोरेर लगेर मुखियाकोमा ब्याजमा लगाएँ होइन? हो, मैले मुखियालाई पैसा लगेर ब्याजमा लगाएको हो, तर तेरो पैसा चोरेको होइन।
बुढा विदेश जाने बेलामा कति गाह्रो भएको थियो, कति गाह्रो गरेर विदेश पठाइयो। यी सबै कुरा तपाईँलाई थाहा हुँदा हुँदै पनि तपाईँले पैसा दिनुभएको थियो कि हाम्रो राम्रो भएको हेर्न सक्नुहुन्न हो?
के भनिस्? एक शब्द नबोल अब। त्यो पैसा मैले मेरो बुढेसकालको लागि साँचेर राखेको हुँ। आफैसँग पैसा राख्दा हराउला मासेला भनेर भगवान्लाई दिएकी हुँ मैले। अस्ति भगवान् आएर ल भाउजू तिम्रो पैसा भनेर फिर्ता दिएर गयो। घरमा त्यतिकै पैसा हुँदा खाँचो पर्दा झिकेर खर्च होला, यो होला त्यो होला भनेर लगेर ब्याजमा लगाएकी हुँ। नपत्याए भगवान्लाई सोध। पक तेरै अगाडि म फोन गरेर सोध्छु।
हजुर गीता भाउजू।
हेलो, एकैछिन है। ए भगवान् बाबु, अस्ति तपाईँले मेरो कति पैसा ल्याएर फिर्ता दिनुभएको थियो?
ए त्यो हजुरको पेवा पैसा? ए तेरिका, अस्ति नै मैले त्यो 1 लाख ल्याएर दिएको होइन त?
हस्, यति कुरा सबैलाई सुनाउनु थियो, तपाईँले भनिदिनु भयो, धेरै धेरै धन्यवाद। अहिले फोन राखिदिन्छु ल, पछि कुरा गरौँला।
ए ल ल भाउजू।
सुनिस् होइन? चित्त बुझ्यो अब? खबरदार, अबदेखि मलाई कहिले पनि नराम्रो नसोध्नु। तिमीहरू जस्ता जाबोहरूको केही चोरेर खानु परेको छैन मलाई। ओए महारानीहरू, यहाँ के मेला लागेको छ? रमिता भइरहेछ? जाऊ कुरो आफ्नो काममा। अलक्षिणी लाज नभएको नकचरी लबस्तरीहरू।
पूजा भन त।
दिदी, आमाले त मैले तेरो पैसा लगेको होइन, त्यो पैसा त मैले पहिले जग्गा बेच्दाखेरि भवन काकालाई दिएको थियो, त्यही पैसा फिर्ता ल्याइदिएको हो भनेर भन्नुभयो। मेरो पैसा त लगेकै होइन रे।
अनि आमासँग त्यत्रो पैसा थियो रे?
अँ दिदी, आमासँग पैसा थियो रे, भवन काकालाई पनि फोन गरेर सुनाउनु भयो।
ए ल ल, अब स्याल कराउनु कुखुरा हराउनु एकैचोटि भए जस्तै भएछ। तेरो पैसा हराउनु, फेरि आमाले पैसा लगेर ब्याजमा लगाउनु एकैचोटि भएछ। ल ल भयो, अब जे नहुनु भइ त सक्यो। त्यो पैसा सँगसँगै तेरो ग्रहदशा पनि हरायो भनेर चित्त बुझाएर बस।
हुन्छ दिदी। हे भगवान, म माथि यो कस्तो आपद विपद आइपर्यो। पैसा हरायो भनेदेखि बुढा पनि मसँग बोल्नु भएको छैन।
अब यत्रो 1 लाख रुपियाँ पैसा हराइसकेपछि आमाले लगिन् भनेर दोष लगाएका थिए। अब आमाले पनि लगेको होइन भन्ने कुरा थाहा पाइसकेपछि त यो घरमा सबै खान तलासी गर्छन्। खान तलासी गरिसकेपछि त यो पैसा भेट्छन्। अस्ति यिनीहरूले मेरो कोठा खान तलासी गर्दाखेरि म पनि बाठी भएर एउटा रुमालमा पोको पारेर यो सबै पैसा गोठमा लगेर लुकाएकी थिएँ। अब घर त सबै यिनीहरूले छानबिन गरे, तर गोठ त छानबिन गरे, नत्र भने मैले यो पुजेको पैसा चोरेको हो भन्ने कुरा सबैलाई थाहा हुन्छ। यो घरमा मेरो बास हुँदैन, यिनीहरूले मलाई गलतियार निकाल्छन्। त्यही भएर मैले यो पैसा केही न केही गर्नै पर्छ। केही गर अस्मिते, केही गर।
ए, पूजा दिदीको पैसा कसले चोरे भनेको त तैँले पो चोरेकी हो। तैँले बोलेको एक एक शब्दहरू मैले सुनेकी छु। आजसम्म तैँले मलाई कति ठाउँमा नराम्रो बनाइस्, तर आज मेरो पालो आएको छ। तँलाई म यत्तिकै छोड्दिनँ। पूजा दिदीले त आमाले पैसा चोरिन् होला भनेर आमालाई गाली गर्दै थिइन्, तर यहाँ त कुरा अर्कै रहेछ। काम गर्ने कालु मकै खाने भालु भने जस्तै पैसा चोर्ने चाहिँ त अनि गाली खाने चाहिँ आमा भइन होइन? पूजा दिदीको पैसा तैँले चोरेकी होइनस्? आमा, ए आमा, आमा, ए मेरो कुरा सुन, मेरो कुरा सुन। के कुरा सुन्नु पर्यो मैले तेरो भन?
मीनाक्षी, मबाट गल्ती भयो, तिमीलाई सबै कुराहरू थाहा भयो, तर यो कुराहरू कसैलाई पनि नभन्देऊ है। मसँग यति धेरै पैसा छ, बरु तिमीलाई आधा दिन्छु, तर यो कुरा कसैलाई पनि नभन्देऊ है।
हुन त पूजा दिदीको पैसा भएर मलाई के नै काम लाग्छ र? उनको पैसा त उनलाई नै काम लाग्ने हो, हाम्रो भए हामीलाई काम लाग्ने हो। अब उनको बुढो विदेशमा छन्, कमाउँछन्, पैसा पठाउँछन्, त्यसैले उनलाई केही चिन्ता छैन। तर हेर त, हाम्रो हालत यस्तो छ। हाम्रो बुढाहरू कमाउन गएको यत्रो समय भइसक्यो, अहिलेसम्म एक रुपियाँ पठाएका छैनन्। भोलि हामीले पनि लाउनुपर्छ, खानुपर्छ, जिन्दगी चलाउनै पर्छ। पैसा कहाँबाट आउँछ, कसरी आउँछ? पैसा देखेपछि त महादेवकै त्रिनेत्र खुल्छ भन्छन्। म त झन् साधारण मान्छे हो, मेरो मन नडुल्ने कुरा त हुँदै हुँदैन नि। सायद यही मौका हो, यही बेला हो मैले आफ्नो भविष्य बनाउने। मीनाक्षी, अब त कमजोर भएर हुँदैन, तैँले केही न केही त गर्नै पर्छ। हेर्नु न अस्मिता दिदी, पहिला हामी कति धेरै मिल्थ्यौँ, हामी सँगै बस्दाखेरि हामीलाई कसैले पनि हेप्न सक्दैनथ्यो, तर हामी छुट्टा छुट्टै बस्न थालिसकेपछि तपाईँले पनि दुःख पाउनुभयो, मैले पनि एकदम धेरै दुःख पाइरहेको छु। यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ कि छैन?
अबदेखि म तिम्रो कुनै पनि कुरामा नाइनास्ती गर्दिनँ। हेर न मीनाक्षी, मलाई पनि पकाएर खान अल्छी लाएर बाहिर बाहिर गएर खाइरहेको छु। बाहिरको खानामा विषादीहरू हुन्छ, जङ्क फुड हुन्छ, विभिन्न रोगहरू लाग्न सक्छ। चिल्लो अमिलो पिरो हालेर दिन्छन्। हेर न मीनाक्षी, त्यही भएर मलाई त ग्यास्ट्रिक भएको छ। बरु हामी दुई दिदी बहिनी मिलेर सँगै पकाऊँ, सँगै खाऊँ। तर मीनाक्षी, यो कुरा चाहिँ कसैलाई पनि नभनिदेऊ है।
त्यसो भए ठिक छ, म यो कुरा कसैलाई पनि भन्दिनँ। मलाई आधी पैसा दिनुहोस्।
पहिला तिमीले कसम खाऊ, यो कुरा म कसैलाई पनि भन्दिनँ भनेर।
ल मेरो कसम भयो, म यो कुरा कसैलाई पनि भन्दिनँ।
मीनाक्षी, यहाँ त 80,000 मात्रै रहेछ। यो 80,000 मध्ये तिमी 40,000 राख, म 40,000 राख्छु।
अँ, म त यो कुरामा सहमत छैन दिदी। मलाई त 50,000 नै चाहिन्छ, किनभने तपाईँले 1 लाख रुपियाँ चोर्नु भएको हो नि त, त्यसको आधा त मलाई चाहिहाल्यो नि।
मीनाक्षी, त्यसो नभन न, अलिकति पैसा त मैले खाएरै सिद्ध्याएछु। अब अहिले तिमीले मलाई यसरी देख्दाखेरि मसँग 80,000 मात्रै छ, तिमीलाई मैले 50,000 कहाँबाट ल्याएर दिनु भन त? भोलि मसँग 10,000 मात्रै होला, तिमीले मलाई 50,000 पैसा ले भनौली, मैले त्यत्रो 50,000 पैसा कहाँबाट ल्याएर दिनु भन त? त्यही भएर मीनाक्षी, अहिले मसँग जति पैसा छ त्यति पैसा बाँडौँ न।
ल ठिक छ, त्यसो भए यो पैसा आधा आधा बाँडौँ अनि हामी अबदेखि मिलेर अगाडि बढौँ।
सन्चो हुनलाई औषधि ल्याएर खाएको झन्झन गाह्रो हुँदै गइरहेको छ। पहिला उठेर त अलिअलि हिँड्न सक्थेँ, अहिले त त्यो क्षमता पनि हराइसक्यो। अहिले त उठ्न पनि सकिरहेकै छैन, उठ्दाखेरि पनि रिँगाटा लाग्छ। अब यतिकै घर जाम भने मसँग प्लेन टिकट काट्ने पैसा पनि छैन, आएको ऋण समेत तिर्न सकेको छैन। म त यतै विदेशतिरै मर्छु कि क्या हो। कर्ममा पनि जताततैबाट दुःख मात्रै लेखेको रहेछ। मलाई त अब कतैबाट मन बुझाउने ठाउँ पनि रहेन। साथीले पनि केही खाजा खाएर औषधि खा भनेर छोडेको छ।
अब साथीहरू पनि आफ्नो ड्युटी नगरी मलाई कुरेर बस्ने कुरा पनि भएन। अब सबैजना दुःखै गर्न आएका हुन्, काम गर्न भनेरै आएका हुन्। अब काम गर्न नगई कम्पनीले तलब पनि दिँदैन। डाक्टरले पनि केही खाजा खाएर औषधि खानुस् भनेको थियो। अब खानेकुरा पनि छैन। नहुनेलाई जहाँ गए पनि हुँदैन। अभागी खप्पर जहाँ गए नि ठक्कर भन्थे, मलाई पनि जहाँ गए त्यहीँ ठक्कर मात्रै खानुपर्छ। अब ठिकै छ, दुःखपछि सुख अवश्य आउला भनेर सोचिरहेको हुन्छु। अब त खै एक मनले त म बाँचेर घर जाउँला, सबैसँग भेटौँला भनेर मनमा एकरत्ती पनि लागेको छैन। अब कम्पनीले उपचार गर्न लाउँदैन, आफू उपचार गर्न जाउँ भने आफूसँग पैसा छैन। बिरामी भए ज्वरो आयो भनेपछि यही नर्मल औषधि दिन्छ। के कारणले रोग लागेको भनेर पत्ता लगाउने त यिनीहरूलाई चासै छैन। यिनीहरूलाई के को मतलब? सकेसम्म जति सक्दो काममै दलाउन खोज्छन्, नसकेपछि बिरामी भएपछि वास्तै गर्दैनन्। अब काम गर्न नगएको समयको पैसा पनि आउँदैन। साथीभाइले पनि कति दिनसम्म खाना बस्न देलान् र। हे भगवान्, के गर्ने होला? मलाई त एकदमै तनाव भइरहेछ।
हुन्छ हुन्छ, हजुर हस्, हजुरहरूले भनेपछि नाइ भन्ने त कुरै हुँदैन नि। ए हस् हस् ल। दोर्जे, दोर्जे बाहिर आऊ त, यहाँ आऊ न,
के भयो ममता?
बस न पहिला, पहिला बस न।
भन न भन।
सुन न दोर्जे, एउटा राम्रो ठाउँबाट कुरा पनि आएको छ। अब उनीहरूले हुन्छ ठिक छ हामी हेर्न आउँछौँ, मन पर्यो भने बिहे गर्छौँ भनेका छन्। लु भन, यसमा तिम्रो भनाइ चाहिँ के छ? तर हेर, जसरी भए पनि रुबिनाको बिहे चाहिँ गरिदिनै पर्छ है।
हे तेरिका, कति हतार भएको ममता तिमीलाई छोरीको बिहे गर्दिन? 2-3 दिन भएको त बिहेको कुरा ननिकालेको, शान्त भएको थियो, फेरि बिहेको कुरा निकाल्यो होइन? अहिले बिहेको कुरा नगर, गाउँलेहरूले नराम्रो सोच्छन् र कराउँछन् पनि। अस्ति टङ्क बाएर त्यत्रो कराएको बिर्स्यौ तिमीले?
होइन, त्यो बुढोलाई हाम्रो घरको कुरामा चाहिँ के मतलब भनेको? हामी सुटुक्क कसैलाई पनि थाहा नदिई बिहे गरेर पठाइदिने हो।
तिमीले कस्तो कुरा गरेको ममता? बिहे भनेको कुरा सुटुक्क गरेर हुन्छ, थाहा भइहाल्छ नि।
हेर दोर्जे, मलाई अरू केही पनि थाहा छैन। केटा पक्षलाई चाहिँ म जसरी पनि बोलाउँछु र यो रुबिनाको बिहे गर्ने कुरामा तिमीले मलाई जसरी भए पनि जुनै हालतमा साथ दिनुपर्छ। र यो घरको लागि के राम्रो के नराम्रो, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
होइन ममता, छोरीको बिहे त नगरौँ।
चुप लाग तिमी, जहिले पनि तिम्रै कुरा मात्रै माथि हुन पर्ने। अब म यो घरमा एकछिन पनि बस्दिनँ। म तिम्री छोरीहरूलाई पाल्न मात्रै आएकी हुँ। म यहाँ बिहे गरेर नोकर्नी भएर तिम्री छोरीहरूलाई स्याहार्न आएकी होइन। अब तिमी चुप्प लाएर बस। तिमीलाई मैले केही भन्दा पनि भन्दिनँ, केही सोद्धा पनि सोध्दिनँ। जे गर्छु म मेरो हिसाबले गर्छु। तिमी आज यो घर छोडेर काहीँ पनि जाने होइन। केटाका घरपट्टिबाट जतिखेर पनि आउन सक्छन्। त्यही भएर यहीँ चुप्प लाएर बस्ने।
मैले भ्याउँदिनँ, मलाई तनाव छ भनेर होला मीनाक्षीले मेरो बाख्रालाई घाँस ल्याइदिन्छन्। यिनले मलाई धेरै माया गर्छिन्, साथ सपोर्ट दिन्छन्। अहिले त आमा मसँग भएको कारणले गर्दाखेरि राम्रोसँग बोल्न पनि पाएकी छैन, केही मिठो मसिनो बनाएर दिन पनि पाएको छैन। पहिला म एक्लै हुँदा, आमा मेरो साथमा नहुँदा, मलाई कसैले पनि साथ सपोर्ट नगर्दा मीनाक्षीले मलाई माया गरेकी थिइन्। अहिले सँगै नबस्दा पनि मीनाक्षीले मेरो बाख्रालाई घाँस ल्याइदिएर आएकी छिन्। मीनाक्षी, तिमी झुक्क्यौ जस्तो छ, यो बाख्रा त मेरो होइन नि, यो त अस्मिताको बाख्रा हो।
म झुकिएको होइन दिदी, तपाईँको बाख्रालाई घाँस हालिदियो भने बाख्रा टन्नै अगाएको रहेछ। ल्याउन त तपाईँकै बाख्राको लागि घाँस ल्याएको थिएँ नि, तर फेरि यता अस्मिता दिदीको बाख्रा भोकाए जस्तै लाग्यो, कराई पनि रहेको थियो, अनि त्यही भएर यतै घाँस हालिदिएको।
ए ल ल।
ओहो, भनेपछि यी दुईटी षड्यन्त्रकारीहरूको मिलेमतो भइसकेछ। छ्या हो, कस्तो कुकुरको भन्दा पनि गए गुज्रेको बेहोरा है यिनीहरूको। यिनीहरूलाई त मिल्न पनि बेर नलाग्ने रहेछ, झगडा गर्न नि बेर नलाग्ने रहेछ। कहाँ कुन चाहिँ स्वार्थ मिल्यो यिनीहरूको, त्यही भएर यिनीहरू मिलेका हुन्, नत्र त यसै मिल्ने खालका त होइनन्। बिना स्वार्थ सम्झौता गर्ने मान्छे पनि होइनन्। ए त्यसैको होस्, मलाई के को खस।
मीनाक्षी सुन न, तिमी र म मिलेको कुरा आमा र पूजा दिदीलाई थाहा भइसक्यो।
त्यही थाहा होस् भनेर त मैले यो सब गरेकी हुने दिदी। अब तपाईँ र म सँगै बस्न थालिसकेपछि एक न एक दिन त थाहा भइहाल्छ नि।
ल हिँड भित्र, भोक पनि लागिरहेको छ, केही मिठो पकाएर खाउँ।
हुन्छ दिदी, तपाईँ पकाउँदै गर्नुहोस्, म एकछिनमा आउँछु।
त्यसो नभन न मीनाक्षी, हामी दुवैजना मिलेर पकाउँ, हिँड न जाउँ।
हुन्छ हुन्छ दिदी, जाउँ।
बहिनी, हजुरले त छोरीको बिहे गरिदिने अरे भनेको सुनेको थिएँ, हो त?
हो दिदी हो, छोरीको बिहे गरिदिने नै हो। के गर्नु हेर्नु न, छोरी त सानी नै छ नि। अब त्यसको ग्रह दशाले गर्दाखेरि बिहे गरिदिनु पर्यो भनेर सोचेका छौँ। फेरि हेर्नु न, अहिले बिहे गर्दैन भने 7 वर्षसम्म बिहे नै गर्न नहुने रहेछ। अब त्यसको ग्रह दशा नै त्यस्तै रहेछ, त्यही भएर हामीले अहिले बिहे गरिदिन पाए हुन्थ्यो भन्ने सोचिरहेका छौँ।
ए, हाम्रो पनि त्यस्तै त्यस्तै छ त नि। बरु यसो गरौँ न, हजुरको छोरी र मेरो छोराको बिहे गरिदिउँ न, हामी केटी हेर्न आउँछौँ।
हुन्छ हुन्छ, कहिले आउनुहुन्छ आउनुहोस् न। हजुरहरूले हाम्रो छोरीलाई मन पराउनु भयो भने हामी छोरीको बिहे गरिदिन तयार छौँ।
ल ठिक छ, त्यसो भए हामी भोलि नै आउँछौँ नि त।
ए हस् हस्, आउनुहोस् न। हजुरहरू हाम्रो घरमा जतिखेर आउँदाखेरि पनि स्वागत छ।
हुन्छ हुन्छ, अहिलेलाई फोन राखेँ ल।
हस् हजुर हस्। दोर्जे, दोर्जे, के गरिरहेको यहाँ बाहिर आउन। दोर्जे सुन न, रुबिनालाई लिएर गएर बजारमा राम्रो लुगा किनिदिएर आऊ त। एउटा गतिलो लुगा पनि छैन त्यसको। भोलि केटाका घरबाट त्यसलाई हेर्न आउँदैछन्।
के रे, केटा हेर्न आउँदैछ रे?
हो, मैले सबै कुरा फिक्स गरिसकेँ र सबै कुरा मिलाइसकेँ। तिमी यो कुरामा केही पनि बोल्दै नबोल, म जे भन्छु त्यही मान। जाऊ बरु छिटो बजार गएर त्यसलाई अलिक गतिलो लुगा किनेर ल्याइदेऊ। तिमीसँग पैसा छैन भने यताउता खोजेर भए पनि ल्याऊ। अब फेरि बिहेको लागि पनि पैसा खोज्न परिहाल्छ। जाऊ त्यसलाई सुहाउने लुगा किनेर ल्याइदेऊ। रुबिना कहाँ छ? लिएर आऊ। नटेरेको हेर न। रुबिना, ए रुबिना कहाँ छेस्? बाहिर आइज। तँलाई कसले बोलायो? तँ चाहिँ किन पछि लाएर आएकी? रुबिनासँग काम हो, तँसँग होइन। भित्र जा। सुन रुबिना, के हो कसो हो भने नसोध, मैले तेरै भलाइको लागि गर्न लागि हुँ। बाबासँग बजार जा अनि राम्रो लुगा छानेर किनेर आइज।
हस्।
आमाले यसरी माया गर्ने मान्छे त होइनन्, पक्कै पनि यिनले मेरो बिहे गरिदिन लागेकी हुन्।
ओए रुबिना, किन टोलाएर बसे कि? दोर्जे, यसलाई लिएर जाऊ, जा रुबिना बाउसँग जाऊ भनेको सुन्दैन।
अस्मिता दिदी, खाना त एकदमै मिठो बने जस्तो छ, कस्तो मग मग बास्ना आइरहेछ भने मलाई त अहिले नै झिकेर खाउँ जस्तो भइसक्यो।
अँ भनेको कस्तो मग मग बास्ना आएको है। कति आत्तिकी कि तिमी, पाकेपछि त म दिइहाल्छु नि, पख न।
ए पूजा, पूजा यहाँ त
किन आमा?
सुन्न, खोइ कहाँ हो कहाँबाट कस्तो मिठो खानाको बास्ना आइरहेछ। हेर त क्या मगमग बसाइरहेछ। कसले होला यस्तो मिठो खाना पकाएर खाएको? मलाई पनि आज के भयो के भयो, कस्तो पनिर खान मन लाग्यो। जान पसल गएर अलिकति पनिर लिएर आइज, अनि त्यसमा अलिकति आलु अलिकति मटर पनि मिसाएर बाक्लो बाक्लो बनाएर तरकारी बना, अनि भातमा एक चम्चा घिउ पनि स्वाट्ट हालिदिए, बडो स्वादले खानुपर्छ आज। जा त
मसँग त पनिर ल्याउने पैसा कहाँबाट आउनु र आमा?
पसलबाट उधारो लिएर आइज न। मेरा श्रीमान विदेशमा छन्, कमाएर तिर्छन् भन्न। अहिले सामान लिएर आइज, अनि पछि सबै हिसाब गरेर तिरौँला नि पैसा। जा।
आमा, बुढालाई अलिअलि भए नि पैसा पठाइदिनु न भनेर फोन गरेको, मलाई चाहिँ पैसा कहाँबाट आउँछ र, यहाँ चाहिँ पैसाको रुख छ र भनेर मलाई नै गाली गर्नुभयो। पैसा हराएदेखि मसँग राम्रोसँग बोल्नु पनि भएको छैन। अहिले त हाम्रो बोलचालै बन्द भइसक्यो। मसँग त फुटेको कौडी पनि छैन आमा, बरु हजुरसँग छ भने अलिअलि दिनु न। हजुरले त अलिअलि भएको पैसा नै ब्याजमा लाउनु हुँदो रहेछ।
तिमीलाई त त्यही मेरो पैसादेखि खुबै डाहा छ नि होइन? बुढेसकालमा दुःख बिमार होला, रोग लाग्ला, आपत पर्ला, केही गरी तिमीले हेरेनौ भने त्यही आपतमा काम लाग्ला कि भनेर यसो दुई चार पैसा जम्मा गरेर राखेको, त्यसैमाथि आँखा लगाएको छ। त्यही पैसा झन्झनै आँखा आयो होला नि तिमीहरूको। कति न होइन, त्यो पैसा मैले मरेपछि पोको पारेर लाने हो, तिमीहरू यहाँ बाँचेकाले त्यही बाँडीचुटी गरी खाने होइन? कति न मैले पोकै पारेर लाने जस्तो कुरा गर्छु, कुरै बुझ्दिनँ। जान छिटो पसलमा गएर पनिर उधार लिएर आइज। हेर है, मैले भनेको खुरु खुरु मान्ने गर, होइन भने तेरो जगल्टाको एउटा पनि रौँ बाँकी रहन्न नि फेरि। जा। एउटा केही कामहरू आयो, अनेक थरी बाहना गर्छन्, आलटाल गरेका छन् अलक्षिणाहरू।
बाबा, मलाई बिहे गर्नै मन छैन। बरु मम्मीलाई भनिदिनु न यसको बिहे नगरिदिने भनेर।
त्यस्तो नभन छोरी, मैले भनेर केही पनि हुँदैन के। हेर, मलाई त यस्तो लागिरहेछ तिमी यो घरमा बस्यो भने झन् दुःख हुन्छ, धेरै पीडा हुन्छ। त्यो सौतिनी आमाले तिमीहरूलाई दुःख दिनुसम्म दियो छोरी। तिमीहरूको आमाले छोडेर गइसकेपछि तिमीहरूलाई सहारा होला भनेर एउटा बुझ्ने मान्छे बिहे गर्नुपर्छ भनेर बिहे गरेँ। तर कसैले बुझाउन नसक्ने अबुझ, कसैले तहलाउन नसक्ने आइमै परिछ। त्यो त्यस्ती होली भनेर त मैले सोचेको पनि थिइनँ। त्यस्ती होली भन्ने थाहा पाएको भए मैले बिहे नै गर्ने थिइनँ छोरी। तर म अहिले फसेँ छोरी। तिमीले बिहे गर्यौ भने तिम्रो ज्यानले सुख पाउँछ। तर यहाँ सौतिनी आमाले गरेको जस्तो व्यवहार त त्यहाँ सासु आमाले गर्दिनन्, किनकि अहिलेको सासूहरू बुझ्ने हुन्छन् छोरी। त्यसैले तिमीले बिहे गर्नुपर्छ छोरी। बरु म तिमीलाई बेला बेलामा पैसा पठाइदिन्छु, म आफै पनि भेट्न आउँछु, मिठो मिठो खानेकुरा लुकाएर ल्याइदिन्छु। तिमीले बिहे गर्यौ भने म धेरै सहयोग गर्न सक्छु, तर तिमीले बिहे गरेनौ र यहीँ बस्यौ भने तिमीले धेरै दुःख पाउँछौ छोरी। सौतिनी आमाको अगाडि मैले केही गर्न सक्दिनँ, त्यसैले बाबाको कुरा बुझिदेऊ, तिमीले बिहे गर्नै पर्छ छोरी। म तिमीलाई राम्रोसँग हेर्छु, मैले तिम्रो आँखाबाट आँसु कहिले पनि आउन दिने छैन छोरी। त्यो सौतिनी आमासँग बस्नुभन्दा त तिमीले बिहे गर्यौ भने तिमीलाई धेरै राम्रो हुन्छ छोरी। मैले पनि उनीहरूलाई राम्रोसँग सम्झाउँछु, बुझाउँछु। मेरी टुरी छोरी हो, घरमा आमा छैन, सौतिनी आमा छे, घरमा यसले धेरै दुःख पाएकी छे, उहाँ लगेर दुःख नदिनु है भनेर भन्छु। घरमा यसले धेरै दुःख पाएकी छे, उहाँ लगेर यसलाई दुःख नदिनु है भनेर भन्छु। उहाँहरूले पनि बुझिहाल्नुहुन्छ नि। त्यसैले छोरी तिमीले बिहे गर्नै पर्छ। हिँड जाऊ छोरी। टङ्का बा आउँदै हुनुहुन्छ, टङ्का बालाई केही नभन है।
हस्।
हिँड।
होइन है दोर्जे, छोरी रुँदै हिँडेको छ त, के भयो यसलाई? कि फेरि सौतिनी आमाले कुटी?
आमा चाहिँ त्यस्तो केही पनि गरेको छैन, अलिअलि बिरामी छे, पेट दुख्यो भनिरहेछ, त्यही भएर जचाउन हस्पिटल लिएर जान्ला।
अनि के भएर पेट दुख्यो त यसको?
खोइ के हो टङ्का बा, ग्यास्ट्रिकले पो हो कि जुकाको औषधि नखाएको पनि धेरै भयो, जुकाले पो हो कि? अब कहिले कता कहिले कता बस्छन्। अब यतै बसेको भए बेला बेलामा जुकाको औषधि म खुवाइदिन्थेँ। अब जे भए पनि एकचोटि जुकाको औषधि खुवाइदिनु पर्यो भनेर हस्पिटल लिएर हिँडेको।
अनि एउटीले मात्रै हो कि पेट दुख्या, दुईटीलाई नै दुख्या हो?
अर्कीलाई त ठिकै छ टङ्का बा, यसलाई चाहिँ हस्पिटलमा लगेर औषधि खुवाइदिनु पर्यो भनेर लिएर हिँडेको।
ए अर्कीलाई चाहिँ ठिक छ? ल ल, राम्रोसँग जचाएर लिएर आइज, ग्यास्ट्रिक पनि हुनसक्छ। अब सौतिनी आमाको पारा त्यही हो, खाना बेलामा दिने होइन, काममा मात्रै दलाउँछ। बरु यसलाई राम्रोसँग जचाएर लिएर आइज।
हुन्छ टङ्का बा, हिँड्नुहोस्।
होइन, आमाले किन कुरै बुझ्नुहुन्न? त्यत्रो धेरै ऋण छ, अब त बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था आइसकेको छ। यस्तो अवस्थामा आउँदा पनि उहाँलाई चाहिँ मिठो मिठो खानु परेको छ। अझ कति सजिलै गरी भन्नुहुन्छ, जा न घर उधारो लिएर आइज, छोराले कमाएर पठाउँछ त्यसपछि तिरौँला भनेर। आफ्नो अलिअलि भएको पैसा पनि सबै ब्याजमा लाउनु भएको छ। होइन, कस्तो कुरै नबुझ्ने खालको आमा हुनुहुन्छ। दाइ सुन्नु न, पनिर छ होला?
पनिर त छ, पैसा ल्याउनु भएको छ?
अहिले त मसँग पनि पैसा छैन दाइ, घरमा अलिकति समस्या परेको छ, बुढाले पनि पैसा पठाउनु भएको छैन। अस्ति अलिकति पैसा पठाउनु भएको थियो, त्यो पैसा सबै हरायो। मलाई केही दिनको लागि मात्रै उधारो दिनु न, बुढोले पैसा पठाउने बित्तिकै दिन्छु।
लाज शरम छैन? पहिलाकै त्यत्रो उधारो छ, उधारो हुँदा हुँदै कसरी सामान दिउँ? पैसा लिएर आउने, सामान लिएर। पैसा दिन चाहिँ मरे जस्तो गर्ने, पैसा नभएको मान्छेले पनिर खानुभन्दा गुन्द्रुक पकाएर खानु नि। पैसा सैसा नहुने, खाना चाहिँ मिठो मिठो खोज्ने, नमिठो चाहिँ नरुच्ने।
दाइ पनिर मेरो लागि होइन, आमाले मलाई लिन पठाउनु भएको, आमाको लागि लिन आएको।
तिमीलाई नचाहेको भए, आमालाई चाहिएको भए आमालाई पठाइदेऊ, आमासँग त पैसा छ नि।
अहिले मलाई एकदमै दुःख परेको छ दाइ, अलिकति सामान त दिनुहोस् न। बुढाले पैसा पठाउनु भन भने नि म आफै तपाईँको काम गरेर भए पनि पैसा तिर्छु।
मेरोमा केही काम छैन, पैसा लिएर आउँछ भने सामान दिन्छु, होइन भने कुरुक्क जा।
कामसाम केही पनि गर्नु पर्दैन, पैसा लिएर आउँछौ भने सामान लिएर जाऊ, भन्नु भने खुल्को गइहाल। एक हातले पैसा दिने, अर्को हातले सामान लिएर जाने। होइन, यो पसलमा मान्छे पनि कस्तो कस्तो आउँछ, उधारो लेख्दा लेख्दा खाँदै भरिसक्यो। खाता पनि कति किन्नु, सबैजना आउँछन् पसलमा, उधारो लान्छन्, कसैले पैसा दिँदैनन्। यो ठाउँमा पसल थाप्नु भनेको ऋण लाउन पैसा जस्तो, सबैजना फ्रीमा सामान बाँड्न पैसा जस्तो गर्छन्।
हेलो।
हेलो बाबु, कहाँ छस् त?
म रुममै छु आमा, ढोक गरेँ।
भाग्यमानी भएस् बाबु, तेरो स्वर सुन्दा त तँलाई सन्चो छैन जस्तो छ, बिरामी छस् कि क्या हो?
अब बिरामी परेको हो भनौँ भने घरमा भएका मान्छेहरूले पिर मान्छन्। हामी विदेशमा भएको मान्छेले राम्रोसँग सोचविचार गरेर बोल्नुपर्छ। यो कुरा आमालाई भन्नुहुन्न, म भन्दिनँ।
ए बाबु, तँ नबोल्या हो कि तैँले बोलेर पनि मैले नसुन्या हो? बोल्न बाबु, केही सुनिएन त।
म ठिक छु आमा, आज अलि ढिलासम्म काम भयो अनि म सुतेको थिएँ, त्यही भएर यस्तो आवाज आएको होला।
ए ल ल ठिक छ बाबु, तँलाई एउटा कुरा भन्नु थियो, विदेशमा दुःख गरी बसेको छस्, कसरी भन्नु खै? सुन्न, तेरो बुढीले यहाँ मलाई पैसा चोर दोष लगाएर हैरान छ, दुनियाँको कुरा सुनेर बिजोग पारेकी छे। तँ गइसकेपछि त बाबु त्यो त भैमाना भाँडा भएर निक्ले, कहाँ जान्छ के गर्छ भनेर पनि जाँदैन। आज पनि बिहानै गई, कहाँ गएर आइस भनेर सोधेको तँलाई मतलब भएको कुरा होइन अरे। लौ न बाबा, तेरो बुढी मैले तलाएर खान नसक्ने भएँ। बाबु तँ छिटोभन्दा छिटो नेपाल आइज, तँ फर्किसकेपछि तँलाई म अर्कै केटी बिहे गरिदिन्छु। अबदेखि यो केटीलाई तैँले फोन पनि नगर, वास्ते पनि नगर है बाबु।
होइन आमा, मैले अहिलेदेखि होइन, अस्तिदेखि नै त्यसलाई फोन गर्न छोडिसकेँ। त्यसैले मलाई त्यसको कुरै नगर्नुहोस्, तपाईँले आफ्नो कुरा गर्नुहोस्। केही सन्चो बिसन्चो सोध्नु पर्यो भने म तपाईँलाई फोन गर्छु। त्यो पूजाको मसँग कुरै नगर्नुहोस्। यदि त्यसको कुरा गर्नुहुन्छ भने तपाईँले मलाई फोन नगर्नुहोस् आमा। आमा, अहिले म निन्द्रामै छु, फोन राखेँ है।
आहा, बल्ल भने मेरो छोराको बुद्धिको घैँटोमा घाम लाग्यो। म तँदेखि साह्रै खुसी छु बाबु, तैँले बेलैमा बुद्धि पुर्याइस्। अरे वा, मैले त त्यसलाई भड्काउनको लागि फोन गरेको थिएँ, तर उल्टै पो उसले पूजाको कुरा मसँग नगर्नु, उसको कुरा गर्ने भए मलाई फोनै नगर्नु पो भन्छ बा। ठिक गर्यो मेरो छोराले, एकदमै ठिक गर्यो। हो, अब म यसरी नै पूजाको बारेमा नराम्रो बोली बोली त्यो पूजेलाई मेरो घरबाट लखेट्छु अनि मेरो छोराको लागि कुनै अर्को एउटा राम्रै केटी खोजेर बिहे गराइदिन्छु। गीता देवी हो, गीता देवी,